अमेरिकामा घर देखिने, गाडी देखिने तर मान्छे नदेखिने। हेर्नु त यहाँ भनेको घर, गाडी, बाटो, तर मान्छे भनेको सुनसान। यहाँ एकैजना पनि तपाईँले दूर दूरसम्म आँखा लगाउँदाखेरि पनि मान्छे देख्न सक्नुहुन्न। अनि मेरो भिडियोमा पनि कमेन्ट आइरहेको हुन्छ बेला बेलामा, होइन मान्छे नि छैनन् क्या, मान्छे नि देखिँदैनन् त भनेर कमेन्ट आइरहेको हुन्छ। यहाँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तै मान्छेहरू चट्ट एकदम अब बिजी खाले लाइफ हुन्छ क्या, चट्ट काममा जाने होइन, अनि अब 5-6 दिन काम भइहाल्यो, रहेको एक दिन दुई दिन पनि जति दिन अब फुल टाइम काम गर्ने, कोही ओभर टाइम जाने हुन्छ। अनि घर बसेको दिन पनि टक्क घरमै बस्ने, रमाइलो गर्ने त्यो खालको माहौल हुन्छ क्या। अनि जस्तै अब यस्तो रेसिडेन्टल एरियामा भनेको मान्छे देखिँदैन, तर हामी अब न्युयोर्क गयौँ जहाँ चाहिँ भनेको पर्यटकहरू घुम्ने ठाउँ छ, वासिङटन डिसी गयौँ होइन, लस भेगास गयौँ भने चाहिँ त्यस्ता ठाउँमा मान्छे देख्न सक्छौँ। नभए यसरी रेसिडेन्टल एरियामा भनेको घर, बाटो, गाडीभन्दा केही पनि देखिँदैन, मान्छे देखिँदै देखिँदैन क्या। अनि हामी चाहिँ सुरुमा म पनि छक्क लाग्थ्यो क्या, यसो हेऱ्यो हामी अब अमेरिका भनेको कस्तो फिल्ममा जस्तो देखेको हुन्छ नि, ठुल्ठुला बिल्डिङ, गगनचुम्बी त्यो टाइपको हुन्छ नि हामी देख्ने हो, त्यो टाइपको एक्सपेक्ट गर्छौँ नि त। तर हुन्छ त्यो पनि डाउनटाउनतिर हुन्छ, तर रेसिडेन्टल एरियामा भनेको चाहिँ यसरी मान्छेहरू खासै हामी हिँडेको पनि देख्न सक्दैनौँ। प्लस अर्को कुरा भनेको तपाईँले यसो विचार गर्नु त, यहाँ घर बनेको हेर्नु त उस्तै खाले छ नि, हेर्नु त प्रायः जसो सबै घर उस्तै खाले छ नि। किन भन्दाखेरि यहाँनिर कस्तो हुन्छ भन्दाखेरि सिटीको आफ्नो रुल हुन्छ क्या, जति पनि यहाँ घरहरू बनिरहेका हुन्छन् अलरेडी अब एउटा प्लट हुन्छ होइन, अनि त्यो जो बिल्डर हुन्छ उसले पनि डिजाइन गरे हुन्छ क्या, यो जग्गामा भनेको यो खालको घर बन्छ भनेर अलरेडी हुन्छ। अनि आफूले अब त्यो जग्गामा एक तले घर हो कि दुई तले घर हो कि कस्ता खालका घर बन्छन् त होइन, आफूलाई कस्तो घर चाहिएको छ त्यही अनुसारको प्लट रोज्नुपर्छ। नभए त्यहाँ प्लट रोजेर भनेको भित्र डिजाइनहरू परिवर्तन थोरै गर्न पाइन्छ, तर बाहिरको जुन त्यो डिजाइन देखिएको उनीहरूको संरचना हुन्छ नि त्यसलाई बिगार्न पाइँदैन, जस्तो छ त्यस्तै नै गर्नुपर्ने हुन्छ। अनि यहाँ अब प्लान गर्दाखेरि पनि एकदमै गजब तरिकाले गरेको हुन्छ क्या। जस्तै कुनै एउटा प्लान गरेको छ भने अब यो अहिले म हिँडिरहेको रेसिडेन्टल एरिया छ नि हो, यसको भनेको ठ्याक्कसँगले नानीहरू खेल्ने ठाउँ चट्ट साइडपट्टि बनाइदिएको हुन्छ, बस्ने ठाउँ बनाइदिएको हुन्छ। अनि अब यो जुन कम्युनिटी छ यिनीहरूको स्कुल पनि भनेको टक्कै एउटा निश्चित एरियामा हुन्छ क्या, त्यही स्कुल जानुपर्ने हुन्छ क्या हो। त्यसरी ट्याक्क सबै कुरा बनाउँदाखेरि नि अलरेडी राम्रोसँग व्यवस्थापन गरेर सुरुमै बनाएको हुन्छ कि। घरहरू बनाउँदाखेरि कस्तो हुन्छ भन्दाखेरि आफूले कुनै एउटा प्लट लियो भने होइन, अब जस्तै उनीहरूको सुरुमै डिजाइन हुन्छ क्या, यहाँ भनेको यो प्लटमा एक तले घर बन्ने हो कि दुई तले घर बन्ने हो सुरुमै हुन्छ। अनि आफूले अब त्यहाँ प्लट लिँदैछ भने एक तले आफूलाई घर चाहिएको हो कि दुई तले चाहिएको हो कि त्यही अनुसार त्यहाँ लिनुपर्ने हुन्छ क्या। जस्तै आफूले काहीँ अब जग्गा किनेर पनि घर बनाउँछु भन्दा पनि हुन्छ, तर यहाँ भनेको नर्मली किन्ने चलन भनेको बनाइसकेको घरै किन्ने चलन हुन्छ क्या। डाइरेक्ट भनेको अब बिल्डरले बनाएको हुन्छ उनीहरूसँगै किन्ने, आफू बनाउन पनि पाइन्छ, त्यसको लागि छुट्टै जग्गा बनाउनुपर्छ, छुट्टै गर्नुपर्ने हुन्छ। तर त्यो चाहिँ रेयर, एकदमै कम्तीले मात्र गर्छन्। यहाँ भनेको लगभग लगभग भनेको सबैजनाले किन्ने भनेकै टक्कै रेडिमेड घरै किनिराखिया हुन्छ कि। अनि घर पनि भनेको अब पुरै त्यो हाम्रो नेपालतिर चाहिँ गगनचुम्बी होइन, चार तले पाँच तले घर त्यो टाइपको हुन्छ नि, यहाँ त्यस्तो खाले हुँदैन। रेसिडेन्टल एरियामा भनेको हामी फिल्मतिर भनेको चाहिँ जस्तै अब न्युयोर्क देखेको हुन्छौँ, ठुल्ठुलो सहरमा भनेको अमेरिका झिलिमिली रङ्गीचङ्गी ठुल्ठुला बिल्डिङ त्यो सबै डाउनटाउनतिरको हामी देखेको हुन्छौँ। तर नर्मली बस्ने घरहरू भनेको चाहिँ एक तले दुई तले घर हुन्छन् कि। अब रेन्टल र भाडाका घर फेरि छुट्टै छुट्टै हुन्छन्, घर बस्नको लागि छुट्टै ठाउँमा बनाएको हुन्छ, अनि भाडाको घर भनेको छुट्टै ठाउँमा बनाएको हुन्छ। जुन आफू बस्नको लागि बनाइएका घरहरू हुन्छन् त्यो चाहिँ भनेको एक तले दुई तले। अनि एकदमै हिउँ पर्ने ठाउँमा चाहिँ भनेको बेसमेन्ट तल पनि हुन्छ, तर टेक्ससमा चाहिँ भनेको बेसमेन्ट हुँदैन, एक तले र दुई तले घर हुन्छन्।